अनि हामी कलेजको स्टुडेन्ट। सेकुवा मासु। सेवा नमस्ते, welcome welcome to my YouTube channel। साथीभाइहरू, बिहान बिहानै हेर्नु न, अब कलेज जान ढिलो भइसक्यो। टुथपेस्टै भेट्दिनँ। अब के गर्नु साथीहरू, कलेज पनि अहिले चाहिँ एकदम जानुपर्ने उयोहरू भइरहेको छ। कलेजबाट एकदम बोलाइरहेको छ क्या। थर्ड इयर हो नि त, सेकेन्ड इयर फर्स्ट इयर त त्यस्तो कलेज जानु परेको थिएन। थर्ड इयरदेखि एकदम कलेज बोलाइरहेको छ कलेजले। किन हो थाहा छैन। कलेज जानको लागि moisturizer always forget to the college। कलेजको युनिफर्म तपाईँलाई ओटिटी चाहिँ कसरी देखाउनु त? कलेजको आजको ओटिटी चाहिँ देख्नु त भएन होला है, देख्छ नदेखे पनि केही छैन। यहाँ मलाई एङ्गोले कल गरेको रहेछ। College guys, I'm at college। अनि त्यसपछि जहिले झुक्काइसिन्छ, घरि यता बोलाइसिन्छ, घरि वल्लो गेट बोलाउँछ, घरि पल्लो गेट बोलाउँछ। साथीभाइहरू, हामीलाई गाह्रो छ, कलेज स्टुडेन्टहरूलाई गाह्रो छ। साथीभाइहरू, स्टुडेन्ट हो नि त हामी, स्टुडेन्ट।
प्रमुख अतिथि हाम्रा सुस्मिता राणा मगरलाई अगाडि गरेर
कलेज अनि हामी कलेजको स्टुडेन्ट। जम्मा 2, 3, 6, 7, 8 जना कलेजको स्टुडेन्ट, 8 जना होइन, 44 जना हुनुहुन्छ रहेछ टोटल चाहिँ। तर 44 जनाले पास गरेको अरे है। हाम्रो फ्याकल्टीमा चाहिँ 44 जना हुनुहुन्थ्यो, त्यही भएर।
नेपाल वनमा देखे जस्तो लागिरहेछ।
हजुर।
नेपाल वनमा।
अँ, एकचोटि आएको थियो। टाउको देखाऊ है। साथीभाइहरू, हामी चाहिँ कलेज एटेन्ड गरेर पुरा दिमाग खराब गरेर हिँडेको, किनभने कहिले काहीँ आउने कलेज। उनीहरू दुई भाइ फेरि मास्क लभर, मेरो साथीहरू, कलेज फ्रेन्ड। के गर्नु?
प्रदूषण धेरै छ नि त।
हँ?
काठमाडौँमा प्रदूषण धेरै छ नि त।
या, या। यो जडीबुटीको जामले पनि जहिले हैरान पार्छ, हैरान।
मनोहरा पुलमा जाउँ।
साथीहरू, मैले यहाँ साथीलाई पनि बाई बाई गरेर म लाग्दैछु यता आफ्नो कर्मथलो बाबु सेकुवा घरतिर, किनभने साथीको चाहिँ यहाँसम्म काम थियो अरे। अनि आज चाहिँ एकदमै नोइजी आउँछ भोइस भनेर के साथीहरू, माइक लाएर बोलेको मैले, माइक। कमको छु म, हेर्नु न, यस्तो भिडमा पनि मलाई बाल छैन कसैको। साथीभाइहरू, मोबाइलको कभर पनि फेरिसकेको त्यहाँनिर। अनि अस्ति भर्खर फेरेको, फेर्न चाहिँ न मोबाइलको कभर, तर मेरो फोन फुट्यो पछाडि, त्यही भएर त्यो फोन कभर गर्नको लागि फुल मलाई चाहियो क्या। अनि त्यही भएर साथीभाइहरू, मैले चाहिँ पैसा खर्च गरेर आइसकेँ, पैसा। तर राम्रो लाग्यो, म तपाईँहरूलाई पनि देखाउँछु मिरर भएको ठाउँमा गएर है त। साथीभाइहरू, यहाँनिर पसेर नरिवल पानी खानु पर्यो, 250 भन्दै हुनुहुन्छ भाइले, के गर्नु, खानै पर्यो। हजुर, thank you guys. नरिवल पानी खाएँ साथीभाइहरू, नरिवल पानी। Cheers, guys, cheers. के साथीहरू, फाइनली मैले चाहिँ सबै बुकहरू, अस्ति पनि बुक त किनेको थिएँ, तर सबै बुक पाएको थिएन क्या, अनि एउटा मात्रै बुक लगेर गएको थिएँ अस्ति मैले। आज भने सबै बुकहरू ल्याएर मलाई चाहिने रेकर्ड फाइलहरू बोकेर सबै गरेर पनि मैले हिँडिसकेँ। अब हामी जान्छौँ अभिषेकको घर भनेको घर आउनु भन्नुभएको छ। I don't know why. So I am going to the home. म चाहिँ एकछिन घर छिर्छु, किनभने कलेजदेखि चोकदेखि नजिक हो नि त घर, त्यही भएर साथीभाइहरू है त। स्टेडियम सर्ट फेरेर हिँडेको साथीभाइहरू, यस्तो गरम होइन आज, यस्तो गरम होइन, यस्तो गरम। सुरुवाल लाएर हिँडेको छ आज।
अर्कै लुगा लाउनु भएको थियो सुरुमा।
सर्ट चाहिँ अर्को थियो, ज्याकेट चाहिँ यस सुरुवाल चाहिँ यही थियो। कम्ता तर घाम छैन, छाता बोक्नुपर्छ है दिदी भन्दै बिर्सिँदै सुषमा दिदीको हुँदैछ है। मेरो सुरुवाल घटाउन दिउँ जाउँ।
ए म अर्को ल्याउँथेँ नि त मिसेस।
ल साथीभाइहरू, अब आफ्नै कर्मथलोमा आइसकेँ। आएर पनि के गर्नु, आफ्नो आफ्नो काम लागिसक्यो। निसु फिसी
ओ my, मेरो दिदीलाई चाहिँ फलो गरौँ ल। Bye bye.
हामी चाहिँ आफ्नो आफ्नो सेक्टरमा काममा लागिसक्यौँ। आज चाहिँ मेरो सेकुवा पोल्ने भाइ चाहिँ बिरामी पर्नु भएछ, त्यही भएर भाइको काम चाहिँ मैले गरिदिनु पर्ने हुन्छ साथीभाइहरू। यस्तै हो कि म चाहिँ अलराउन्डर। बहिनी बिरामी हुनुभयो भने बहिनीको काम पनि मैले गर्ने हो, भाइ बिरामी हुनुभयो भने भाइको काम पनि मैले गर्ने हो साथीभाइहरू। त्यस्तो हुन्छ है। बुनु, यो चाहिँ ऊ छैन, पन्जा छैन,
पन्जा आइसकेको होइन त,
त्यसो यहाँ यही बाँधेर पनि गर्नु पऱ्यो। हात त कालोबाट बचाउनु पऱ्यो त साथी।
ओ बचाउनु पर्छ।
अहिले म युज एन्ड थ्रो ग्लोभ्स ल्याउँछु सेकुवा पोल्नको लागि चाहिँ।
केही use and throw glove
अनि उसले युजै गर्दैन,
उसलाई त चाहिँदैन त।
म त हात बचाउनु पऱ्यो भनेको कि।
पनि हो त।
झन्डै नङ बनाउनु गएको भए म गाउँ घरमा यसो सोचेँ लोकल टाइपको डिम भाइब्स थिम डिम भनेर मात्रै नलागेको मैले नङ, नत्र लगाइसकेको साथी।
राम्रै हुन्छ पनि।
छैन हामीलाई। राइट, ओ my God, गर्मी त लास्टै छ यार। लौ गुने कुचो त के हो यस्तो?
अच्छा यो त नयाँ कुचो होइन र, पुरानो कुचो हो।
पुरानो होला, नयाँ भित्र छ भने होइन।
तरकारी बनाउनु सिक्न जाऊ।
अनि छैन हामीलाई। हेर सम्यकले र यतातिर पनि कहिले गर्दैन रहेछ, यतातिर
कता? उसले त गर्दैन त्यसले त, भन्दैछु त एकैछिनमा सक्छ उसले गरेर।
फोन उठाउने छैन है।
अह दिनु भएन, यो काटिदियो गर्दैछु म त।
पछाडि के गर्न आयो होला साथीभाइहरू, गेस गर्नु त। टिकटक बनाउनु भन्नुहुन्छ पहिलोचोटि होइन, पहिलो नम्बरमा, तर टिकटक सँगसँगै ढल पनि घोच्न आएको साथीभाइहरू। आमा, ढलले यस्तो दुःख दिन्छ नि।
दिदी, मलाई पन्जा ल्याइ।
पन्जा छैन यहाँ, ऊ ल्याइदिँदैछु।
के?
प्लास्टिक न, दुइटै छ। आयामा, चाकचाकमा घोच्छ त हौ उसले त, दाउराले त। गर्मी भयो साथीभाइहरू। मेरो बुट हेर्नु न कस्तो फोहोर देखिरहेछ आज, किनभने सबै त्यो पानीहरू हालेर गरे नि त साथीभाइहरू, त्यही भएर फोहोरै देखियो ल। माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। यहाँ एकछिन बस्छु। उफ, थक गई यार, गर्मी छ त्यस्तै बौला खालको, भने त पसिनै पसिना हुने खालको गर्मी छ नि त। ल साथीभाइहरू, यहाँनिर कस्तो देखाएको छ सानो, एकचोटि हेर त, ठिकै देखाएको छ? त्यो उसले छोपेको होला। साथीभाइहरू, एकछिन त्यो उ गर्नु न बाबा, नाटक गर्दैछु क्या म, नाटक यहाँ हेर्नु है। अब यस्तो यस्तो पनि के नाटक पनि हेर्नु न हौ फेरि।
त्यहाँ कालो देखिरहेछ।
के को कालो?
उयो रहेछ हौ त्यसको।
यसको देखियोस् न। गाइस, मैले चाहिँ हेर्नु न यो मगाएको के चलाउनै राम्रो आएन है। अब लाइट पनि छ क्या यहाँ त, फ्ल्यास देखाइरहेछ त उमा त। एकदम मेरो ब्याक क्यामेरा बिग्रेको छ है, 0.5मा चाहिँ अलिअलि राम्रो हुन्छ, नत्र अरू चाहिँ बिग्रेको छ है ब्याक क्यामेरा। त्यही भएर हेर्नु न, यो मगाएको, यो अनबक्सिङ गरेको भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ रोजिना राई युट्युब, ए के भन्छ, टिकटकमा छ है, रोजिना राई टिकटक। यो चाहिँ ब्लुटुथसँग कनेक्ट गर्ने हो के अरे होइन, रिमोट जस्तो छ, फोटो खिच्नलाई टाढै बसेर कुटुङ कुत्लुङ कुत्लुङ गरेर। I think यो चाहिँ मेरो लागि धेरै नै काम लाग्नेवाला छ, त्यही भएर नि मैले मगाएको साथीभाइहरू होइन। अनि यो यसरी आफै हिँड्दाखेरि कसरी हल्लिन्छ त, खोइ कहाँ अन गर्नुपर्ने मुनु? म त नाच्नु थालेको। हँ?
सेन्सरवाला हो कि लाएर एकचोटि चेक गर्नु न।
यो त अनि मोबाइल, ए यहाँनिर अन अफ रहेछ नि त पागल। ए हेलो साथी, हेलो, यता यता हौ मुलाका साग, यता आइज। घुम्दो रहेछ भाइ साथीभाइहरू। वाह, ल ल ल ल ल, टुटुटु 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 टुटुटु, यसलाई नि कन्फ्युज बनाए, यता जाउँ कि उता जाउँ भनेर। वाह, ल, I like it guys, I like it. अनि यो चाहिँ के के को हो यो? ए अँ, हातले पनि यस्तो गर्नु मिल्दो रहेछ, फोटो सोटो खिच्दाखेरि यस्तो गर्नु मिल्दो रहेछ। के के हो, के के हो यार। अनि यस्तो घुमाउनु पनि मिल्दो रहेछ। ओ, यो पनि चार्ज पो गर्नु पर्दो रहेछ बुने।
अनि चार्जर दिएको अनि के को लागि हो त?
मैले सोचेँ रिमोटको लागि, मैले सोचेँ रिमोटको लागि होइन रहेछ आखिर। यो पनि घुमाउँ। न न न न न न न न ला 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 ला। यसलाई नि नाचेको नाचेको गरेर यसलाई नि कन्फ्युज बनाइदिन्छु। ल साथीभाइहरू, त्यही नै हो, मेरो स्ट्यान्ड पनि आइसकेको छ। अब यसलाई हल्का ऱ्याप गरेर राखौँ। अब यसको चाहिँ काम छिटै नै आउनेवाला छ। मैले चाहिँ एउटा मिसनको लागि मगाएको यो स्ट्यान्ड चाहिँ साथीभाइहरू। त्यो मिसन के हो, तपाईँहरूले कुर्नुपर्ने हुन्छ अनि रोजिना राई युट्युब च्यानलमा सब्सक्राइब गर्नुपर्ने हुन्छ। यसरी क्या, अब मतलब बोकेर हिँड्न चाहिँ सजिलो क्या। यति मात्रै हो नि त, यति मात्रै हो साथीभाइहरू, जस्ट यति मात्रै हो। यहाँ हाल्ने, खत्लक्क पार्ने पैसा पैसा नथियो त, खतलक्क पार्ने बोक्ने यति भयो, केही बोक्नु पर्दैन साथीभाइहरू। मगाएँ मैले, के गर्नु मगाएँ। अब मलाई एउटा लाइटको कमी छ साथीभाइहरू, कसैले त लाइट गिफ्ट गरिदिनु न हौ मलाई। यत्रो यहाँ यस्तो स्ट्यान्डमा लाउने खालको लाइट क्या, 4000 भन्छ भाइ, मैले झन्डै बेहोस भएँ, त्यही भएर नमगाएको ल। अब नाटक सक्यो, मेरो अरू थुप्रो काम छ साथीभाइहरू। आज मेरो लट्स अफ काम छ, लट्स अफ। यसलाई नै चाहिँ यहीँनिर राखिदिइराखौँ। Thank you so much. यति जस अनलाइनबाट पनि कुनै कुनै सामानहरू चाहिँ एकदमै उनी आउँदो रहेछ, जेन्युन नै आउँछ क्या। कुनै कुनै कुराहरू चाहिँ कुनै कुनै अनलाइनबाट चाहिँ यस्तो वेस्ट सामानहरू आउँछ कि, अनि कुनै कुनै सामानहरू चाहिँ वर्थ it नै हुन्छ। मैले चाहिँ यो अनलाइनबाट मगाएको, तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ। यहाँ वाट्सएपहरू पनि छ, मैले चाहिँ वाट्सएप गरेर मगाएको नम्बर है। यसलाई चाहिँ परेको थियो 2200, 2200 सिओडी गरेको मैले चाहिँ। अनलाइन गर्दाखेरि जहिले पनि सिओडी गर्नु साथीभाइहरू। मैले चाहिँ कति धेरै अनलाइनमा पैसाहरू पनि फसाएको छु कि, मतलब आधा पेमेन्ट गरिदिनु अथवा फुल पेमेन्ट गरिदिनु अनि मात्रै तपाईँको सामान आउँछ भन्नुहुन्छ, तर त्यस्तो सामानहरू आइ नै पुग्दैन कि। अनि जुन जेन्युन छ नि, जेन्युन अनलाइन सपिङहरू छ नि, जेन्युन अनलाइन बिजनेसहरू, उहाँहरूलाई पनि गाह्रो पर्छ क्या। अनि जेन्युनलाई चाहिँ अब सिओडी गर्छु है भन्दाखेरि मान्नुहुन्छ। अनि फेरि सबै कस्टमरहरू इमान्दार हुन्छ भन्ने पनि हुँदैन नि त। अब विभिन्न किसिमको मान्छेहरू भेटिन्छन्, कस्टमरहरू भेटिन्छन्, अनि फुल्ली सिओडी गर्दाखेरि पनि गाह्रै हुन्छ अनलाइन बिजनेस गर्नेहरूलाई पनि। तर अब अनलाइन बिजनेसलाई पनि फेरि अनलाइन त्यो हुन्छ नि, जे के के मार्केटहरू गरिरहेको हुन्छ, सबैलाई फेरि विश्वास गर्नु पनि गाह्रो हुन्छ नि त। त्यही नै हो साथीभाइहरू, अब के कस्तो हुन्छ अझैको दिनहरू, मेरो स्टेडियम है त। पहिला यहाँ चाहिँ एकदमै ठुलो बस्ती थियो, बालेन सरकारले ढालेको है सबै यो एरिया चाहिँ। अनि यहाँनिर बस्तीतिर चाहिँ किन गएँ रोजिना सोच्दै हुनुहुन्छ होला। यहाँनिर चाहिँ मेरो काम परेर आएको साथीभाइहरू। म चाहिँ यो मतलब भत्काउँदाखेरिको भिडियोहरू चाहिँ देखेको, भत्काइसकेपछि चाहिँ फर्स्ट टाइम आएको। कस्तो विरक्त लाग्दो गाइस, मलाई त कस्तो इमोसनल फिल भइरहेछ पुरै। हेर्नु न यो मेहनत, यो ऊ होइन, कति दुःख गरेर बनाएको थियो होला। सरकारी नै जग्गा भए पनि त दुःख थियो होला कतिको, कतिको ऋण पान गरेर कसै कसैले त यहाँनिर पक्की आफ्नो नम्बरै जग्गाहरू बेचेर किनेको पो त, यहाँ किनेकोहरू पो छ भन्ने सुनेको अनेक अनेक थियो साथीभाइहरू। खै यहाँभन्दा कहाँनिर आऊ भन्छ, कहाँ आइपुगेँ म, यो त केही थाहा पाइनँ त मलाई। स्कुल। विरक्त लाग्दो बिचराहरू हेर्नु न, ट्याङ ट्याङ गर्दै यी इँटाहरू छान्दै हुनुहुन्छ।
भिडियो भइसकेछ? हट्नु हट्नु हट्नु। हाम्रो स्कुलको रहेछ बच्चाहरू यार। लिन देखाउनु त यो हाम्रो स्कुलको हो क्या, सरले देखाउनु।
साथीभाइहरू, सानो यहाँ देखाउ त, म चाहिँ सेक्वा पोल्दैछु अहिले। हाम्रो बहिनी त्यहाँनिर अल्छी अल्छी छिन्, उठ बुनु।
ए हो, अनि काम नभएपछि अनि बस्नु परेन कहाँ, जतिखेर पनि उठेर बस्नु त, अनि कस्टमर आउँदा नि उभिनै पर्छ।
उठेर भिडियो बनाइदेऊ भने भन्नु खोजेको, उठिसकेछ। माइलो, खोइ माइलो आएको होइन पछाडि?
होइन।
ल साथीभाइहरू, हामी चाहिँ सेकुवा रेडी हुँदैछ यहाँनिर। एकैसँगै ट्याक ट्याक ट्याक।
राम्रो प्लेट होइन दिदी?
राख न।
यो प्लेट केलाई हो?
गर्मी भन्नुहुन्छ भने यस्तो गर्मी छ कि गर्मीको त पुरै नगरेको राम्रो हुन्छ होला साथीभाइहरू। यस्तो गर्मीमा त्यही पनि आगोमा च्वाइँ च्वाइँ पोलिँदै गर्दाखेरि कम्ता राम्रो हुन्छ यहाँनिर त सेकुवा। ल बुने भयो, पज गर। आज दिनभरि साथीभाइहरू सेकुवा पोलेर गयो, गर्मीले पाकेर मर्न आँटिसकेँ। साथीभाइहरू आयो, आज दिनभरि सेकुवा पोलेरै बित्यो मेरो दिन। यस्तो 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 घाँटी बसेर थिएँ मैले, त्यस्तै छ, बोल्न पनि पुरा बल परिरहेको छ होइन, त्यस्तै गर्मी छ। यस्तो गर्मीमा पनि रुगाइ मार्की लाग्ने चाहिँ कस्तो मान्छे होला हौ म। ओ my God, हेर्नु न अघिसम्म ठिकठाकै थियो, बोल्दा बोल्दै घाँटी नै बसिसक्यो, कस्तो गाह्रो भएर क्या। सेकुवा सेकुवा मासु रेडी हुँदैछ, मासु रेडी हुँदैछ साथीभाइ।